दिनसम्म चाहिँ के कस्तो हुन्छ, फोन गर्नुहुन्छ कि नै उहाँले, अब उहाँको कुरा हो, किनकि हामी त अब सबैजना टिकटकमा ब्लक लिस्टमा छौँ। मलाई चाहिँ अब तिहार आउनु लाग्यो, जसलाई पनि खल्लो लाग्छ नि त, आफ्नो दिदीबहिनी हुँदा हुँदा पनि नभएको जस्तो हुँदा। यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै अनि आरामै होइसिन्छ होला। मलाई चाहिँ सन्चो छैन, यो घाँटीहरू पुरै सुमभित्रबाटै भनौँ न टन्सिल भएर घाउहरू आएर दुखिरहेको छ, अनि ज्वरो त्यस्तै, टाउको दुख्ने त्यस्तै, घरि एकदमै धेरै जाडो हुन्छ, घरि एकदमै गर्मी हुन्छ, एकदमै धेरै नै भन्दा नि एकदमै धेरै गाह्रो भइरहेको छ। खोकीको झन् कुरै नगरौँ, यस्तो भएको छ नि मलाई अहिले यति बेला, म त भन्छ नि त बयान गर्नै सक्दिनँ भने जस्तो भएको छ। मेरो स्वर पनि I think कस्तो डिफ्रेन्ट आइरहेको छ, आफ्नो स्वर सुनेर आफूलाई अनौठो लागिरहेको छ। मुख पनि धोएन हौ मैले त आज, मेरो त फेसहरू पनि कस्तो कस्तो देखिरहेको होला है। बिरामी भएपछि चाहिँ म अति नै बिरामी हुन्छु, वर्षमा एकचोटि बिरामी हुन्छु, यस्तो नराम्रोसँग हुन्छु नि, हस्पिटलको बेडमै पुग्नु पर्ने जस्तो हुन्छ क्या। अनि सकेसम्म चाहिँ म बिरामी भएकोलाई सुत्दिनँ भनेर ट्राई गर्छु उठ्नलाई, गरी यता हिँड्ने हो गरी यता हिँड्ने गर्छु, तर सक्दै नसकेर टाउको धान्नै नसकेर भित्र गएर सुत्ने उठ्ने गरिरहेको थिएँ। आज त्यो भ्लग पनि मैले कति ढिलो स्टार्ट गरेको छु, 2 बजे। अनि किन यस्तो बेलामा नै हजुरले गर्नुभएको भन्ने त पक्कै पनि क्वेसन त आउँछ होइन। मैले चाहिँ गर्नुको रिजन भनेको किनकि यति बेला चाहिँ अब सानो केही कामले गर्दा काठमाडौँ जानु छ, काठमाडौँ जान अब गर्नु पऱ्यो नि त, व्यवहारहरू मिलाउनु पर्ने हुन्छ। साथसाथै अब रुमहरूमा पनि अहिले चाहिँ कस्तो चलन रहेछ भने रुम लिनु छ भने नागरिकताको फोटोकपी माग्नु हुँदो रहेछ। धन्दा मैले चाहिँ नागरिकता ल्याएको थिएँ र रुम पनि फिक्स गरेर आएँ। अनि रुमहरू पनि सबै भयो, बट अनि सानो चाहिँ केही कामहरूले बाहिर जानुभएको छ। अनि काठमाडौँ जाने अब मम्मीहरू पनि एक दुई दिनमा के भन्छ अरे काठमाडौँ गएर सामानहरू रिटर्न लिएर आउनुहुन्छ। तिहार चाहिँ है मनाउने गरी नै हामीले सायद सामान सिफ्ट गर्छौँ होला, हजुरलाई अपडेट त दिइरहेको छौँ। अनि को को जाने भन्नुभयो होला, अब सबैजना जानुहुन्छ होला, म चाहिँ जाँदिनँ। मलाईसँग चाहिँ मम्मीको साथी लक्ष्मी आन्टी चिन्नुहुन्छ नि हजुरहरूले, लक्ष्मी आन्टी, हामीहरू चाहिँ सँगै बस्छौँ यहाँ, किनकि म नि एक्लै इच्छालाई एलेसलाई हेरेर बस्न सक्दिनँ नि त, म आफै बिरामी भइरहेको छु, अलिकति गाह्रो पनि भइरहेको छ बिरामीले गर्दा। सो त्यो कारणले गर्दा अनि हामीले चाहिँ यहाँ खन्नी भनेर यत्रो धेरै गऱ्यौँ, बट खन्न चाहिँ भएकै छैन। देख्न सक्नुहुन्छ कस्तो छरिष्ट भएको छ, घाँसहरू सुकेको त्यहाँ त्यस्तो भएको छ, यहाँ यस्तो छ। अनि मम्मीले हिजो यहाँ यति चाहिँ भ्याउनु भयो, जे होस् अलिअलि बिस्तारै बिस्तारै गर्नुभएको छ। अनि मलाई चाहिँ खाना पनि नरुचेर आज त मैले क्याल्सियम पनि तपाईँको 1:30 बजीतिर खाएको थिएँ कि त्यस्तो गाह्रो बनाएको छ क्या मलाई, केही खानु जस्तो नि भएको छैन। अन्त धेरै कुराहरू त्यस्तो भइरहेको छ मलाई चाहिँ। अनि मम्मी चाहिँ के गरेर बस्नु पर्छ, मम्मी के गरेर बसेको? हाम्रो मम्मी पुरै बिरामी हुनुभयो फेरि, यस्तो घरमा सबै बिरामी होइन मम्मी? ल तेल सेल लगाएर के हेरेर बस्नुभयो तपाईँ?
नुहाउन लागेको कि।
मम्मी पनि तेल सेल लगाएर बस्नुभएको छ, बिरामी हुनुभएको छ।
कपाल
त्यस्तै होइन, तपाईँ पनि बिरामी हुनुभएको छ, बिरामी भए पनि मम्मी पनि बिचरा काठमाडौँ जानै पर्यो होइन, के गर्नु अब, उहाँ नि एक्लै गएर केटा मान्छेलाई एक्लै पठाउनु नै मिल्दैन। अब अस्ति नै ज्वाइँले एक्लै नै सामान सिफ्ट गर्दाखेरि गाइस मेरो कतिवटा मम्मी 6वटा कि 7वटा नयाँ कुर्ता सिलाएको पनि थिएन के, हरायो नि त। त्यहाँबाट चाहिँ मेरो के भन्छ त्यो सातो गएको छ, अब चाहिँ हराउँदैन होला नि तपाईँ गएपछि त।
म चल्दैन होला, म आफै बिरामी छु गाइस, पेट दुखिरहेको छ। तैपनि अब लक्ष्मी जान नमिलेको कारणले गर्दाखेरि चाहिँ म जान पर्ने हुन्छ। अब त्यही भएर अब सामान त ल्याउनु पर्यो जसो तसो गरेर। यस्तो बेलामा तिमी नै जाऊ, म सक्दिनँ भन्न पनि मिलेन। त्यही भएर अब जसो तसो गरेर जान्छु, जान पर्यो। पेट आइमे समस्या, आइमे अब केटी मान्छेहरूको समस्या पीडा तपाईँहरूलाई थाहा छँदैछ। यस्तो अब आउट भएको बेलामा चाहिँ एकदम धेरै पेट दुख्छ मलाई चाहिँ, लास्टै बिरामी जस्तो हुन्छु। तैपनि खटेर हिँडिराखेको हुन्छु, तातो पानी खाइरहेको छु, हिँडिरहेको छु, त्यस्तै हो, के गर्ने त।
मम्मीलाई नि गाह्रो चाहिँ एकदमै गाह्रो भइरहेको छ। मेरो त सोह्रै केटा मान्छे घर छ है, हार्मोनको फेरि कपाल झरेर गाइस भन्नुपर्दा ठुट्टै भएको छ। स्ट्रेट गर्छु भन्नुहुन्छ यस्तो कपाल नि, यस्तो कहाँसँग काट्ने ल भन्नु त, थाइकट काटेर थाइकटवाली बन्ने हो।
यस्तो यस्तो फालिदिने यस्तै नहुने नहुने अब सिक्दिएको।
हेर्नु न मम्मीको कपाल मुसाको, मेरो झन् कस्तो भयो होला, 2 वर्ष भयो गाइस मेरो त स्ट्रेट गरेको, मेरो त ध्वस्तै भएको छ न अहिले स्ट्रेट गर्न मिल्छ। अनि मम्मी चाहिँ अब आएको नुहाइ धुवाइ गर्ने होइन मम्मी, तेल सेल लगाएर बस्नुभएको छ। अनि इछु बेबी चाहिँ मस्त सुती छे। यो चाहिँ हाम्रो ट्रेकिङ ब्याग यहाँ अनि यतिकै छ। अनि मैले चाहिँ यसपालि तिहारमा के लगाउने होला भनेर सोचेको थिएँ। म त्यसपालि तिहारमा लेहेङ्गा लगाउँछु गाइस, कस्तो भने मम्मीको
लेहेङ्गा, मेरो लेहेङ्गा कहाँ र?
त्यो निलो कलरको के लेहेङ्गावाला त्यो चाहिँ मम्मीले किन्नु भएको छ, तर एकचोटि पनि लाउनु भएको छैन गाइस।
ए
थाहा तपाईँहरूलाई सिलाउन दिनुभएको थियो, के भएर नलागेर मम्मी तपाईँले सानो भएर है के भएर न,
त्यो कलर एकदमै राम्रो, त्यसको त गला अलिकति मन परेन भने गाइस म कपडै लगाइदिन्न कि। त्यसलाई 10-11 हजार हालेर किनेको मैले, लास्ट मन पर्यो त्यति बेला चलेको पनि चिज हो त।
यस्तो राम्रो छ। तपाईँहरूलाई सायद म भिडियोमा त देखाउँछु कि नदेखाउनु त होइन, तर डाइरेक्ट तिहारकै दिन देखाउँछु भनेर नदेखाएको। अहिले ब्लू कलरको रेड कम्बिनेसन छ, अनि तल चाहिँ लेहेङ्गा नै हो त, के अरे फर्र परेको के फरक होइन मम्मी, फरक हो है।
तल लेहेङ्गा लानु।
तर त्यो फरक त लगाउन सकिँदैन।
मैले अझ लगेर काटेर सानो बनाएर ल्याएको, अझै झनै लामो थियो त्यो।
के तपाईँले के काट्नु भयो? निलो
त्यो निलो पहिल्यै हो क्या, अझै काटेर नि यत्तिको भएको हो क्या, मैले 1500 तिरेर काटेको होइन, अहिले पहिला नै मिलाएको हो कि।
काट्नु भयो र? अहिले त काट्नु भएन है। ए कति त्यो त मम्मीले भन्नै नभनी मिलाउनु भएको कि त्यो एकचोटि पनि लाउनु भएन मम्मीले त्यति बेला त्यत्रो हालेर ल्याउनु भएको। I think अहिले त झन् महँगो पर्थ्यो त्यसलाई है। किनेको भए चाहिँ यस्तो राम्रो छ त जामा। अनि मैले चाहिँ यसपालि तिहारमा लगाउँछु। त्यो चाहिँ मैले अस्ति नै भएर लगाउँछु लगाउँछु भन्थेँ, मलाई फिटै हुन्न थियो। अनि अब अहिले त म मोटा हुँ नि त, अहिले त म मम्मी जत्रै भइसकेँ मम्मी, अब मम्मी जत्रै भएको छ, अनि त्यही भएर लगाउनु पर्ने हुन्छ। नानी चाहिँ सुतिरहेको छ, अनि सानो चाहिँ बाहिर जानुभएको छ। बिरामी भए पनि थोरै थोरै क्लिप गरेर भ्लग चाहिँ गर्छु भनेर बसेको। सो तिहार आउँदैछ, कतिजनाले चाहिँ भूषण दादा चाहिँ भूषण ज्वाइँलाई के टिका लाउन जानु हुँदैन यस्तो उस्तो भनिरहनु भएको थियो। अब यो बारेमा त मलाई खासै बोल्न नि मन लागेको थिएन। अनि भूषणले चाहिँ आज त्यो के अरे अलिअलि त्यसको बारेमा पनि भनिदेऊ ल भन्नुभएको थियो। अब यस्तो हो, भूषण अब यहाँ हुनु भाउजू हुनुभएको त भाउजूसँगै लगाउनु हुन्थ्यो टिका, सालीसँग लाउनु मिल्दैन है।
साली नि बहिनी नै हो, मिल्छ होला।
खै जो हाम्रो सानोले पनि म त इच्छासँगै लगाउँछु टिका भनिरहनु भएको थियो, तर मिल्छ कि मिल्दैन एकचोटि हजुरले कमेन्ट गरिदिनु होला, साली भेनाले तिहारको टिका लाउनु हुन्छ कि नै भनेर। तर कतिजनाले चाहिँ हुन्न भन्नुहुँदो रहेछ, त्यो कन्फ्युजन भएको हिजो बेलुका पनि त्यही भनिरहनु भएको थियो क्या। मलाई चाहिँ अब तिहार आउनु लाग्यो, जसलाई पनि खल्लो लाग्छ नि त, आफ्नो दिदीबहिनी हुँदा हुँदा पनि नभएको जस्तो हुँदा चाहिँ जसलाई पनि नराम्रो लाग्छ। तर भूषण चाहिँ जन्मेर यत्रो हुनुभयो, अहिलेसम्म चाहिँ खास दिदीको हातबाट टिका नि खासै लगाउनु भएको छैन अरे, एक दुईचोटि चाहिँ लगाउनु भएको छ भन्नुभएको थियो। अनि मम्मीलाई सोद्धा त एकचोटि मैले इच्छाको हातमा टिका लाउनु मिल्छ कि नै भन्नुभएको थियो। अब मलाई थाहा नै छैन। अनि मैले चाहिँ साली भेनाले टिका लाउनु मिल्छ मिल्दैन सोच्ने हो भने त बहिनी नै हो नि त होइन।
साली भेना भनेको पनि बाइसम्म हो, अब बाबासम्मको कर्तव्यहरू निभाइराखेका हुन्छन् भेनाहरूले पनि, हुन्छ होला जहाँसम्म लाग्छ मलाई नानीको हातको टिका लाउनलाई।
अब एकचोटि हजुरहरूले पनि भनिदिनु होला के गर्दा ठिक हुन्छ, उहाँको पनि निधार खाली नहोस् नै भन्ने सोच्ने हो। अब दिदी हुनुहुन्छ, दिदी भएर पनि नभए जस्तो भइरहेको छ उहाँलाई चाहिँ। अब हेरौँ तिहारको दिनसम्म चाहिँ के कस्तो हुन्छ, फोन गर्नुहुन्छ कि नै उहाँले, अब उहाँको कुरा हो। किनकि हामी त अब सबैजना टिकटकमा ब्लक लिस्टमा छौँ भन्नुपर्दा चाहिँ हुँदा हुँदा मेरो मम्मी धरी ब्लक लिस्टमा हुन्छ बिचरा।
यस्तो हो त, त्यो मान्छे भनेको चाहिँ अलिकति अर्कै खालको मान्छे हो कि। मैले पहिल्यै यिनीहरूलाई पनि भनेको हो, उसले भ्लग हेर्छ भने नि मलाई त त्यो केही आपत्ति पनि छैन र केही ठुलो कुरा पनि छैन के। भन्छ नि मान्छेले अर्काको बारेमा बोले यताउति, उसले सोच्नुपर्ने कुरा चाहिँ के हो भने अब बाबा मम्मी पछिको त एउटा भाइ बुहारी हो नि त, माइती भनेको त तिमीहरू हो नि त। तिमीहरूले हिजोको दिनमा जे गर्यो नि जस्तो गर्यो नि, अहिले पनि काठमाडौँमा राखेर काठमाडौँमा तिमीहरूले चाहिँदाखेरि दिनुपर्ने कुराहरू दिएको थियो, खुवाउनु पर्ने कुराहरू खुवाएको थियो नि त। तर त्यो मान्छेले नबुझेको कुरा चाहिँ के होला भन्छु क्या मैले कि। अब हामीले त उसलाई केही नराम्रो भनेको पनि थिएन, जस्तो गर्यो बाबाले जस्तो व्यवहार गर्यो तिमीहरूले त्यही किसिमले चाहिँ भनेर हालेको थियो नि त। एउटा युट्युबको काम हुनाले गर्दाखेरि त्यसरी बोलेर हालेको थियो नि त। उसले ब्लक गर्न पर्ने, सबैलाई ऊ भन्न पर्ने, तर त्यो मान्छे चाहिँ कस्तो टाइपको कि त्यो एउटा आइमी मान्छे भएर त्यो आइमी बुझ्ने हो कि नबुझ्ने हो कि, मलाई यो मान्छे मलाई चाहिन्छ है, मलाई जिन्दगीभरि चाहिने भनेको मेरो बाबा आमा पछिको मेरो भाइ बुहारी हो भस्ने नबुझेको कि नसोचेको होला कि, अलिकति मलाई कस्तो कस्तो अवस्थामा मेरो माइती चाहिन्छ, कस्तो अवस्थामा हेल्प गर्ने ठाउँमा मैले गर्नुपर्छ, मलाई पर्दा उनीहरूले पनि गर्नुपर्छ, उनीहरूलाई पर्दा मैले पनि गर्नुपर्छ भन्ने अलिकति सोच दिमाग नभएको मान्छेहरूलाई के होला, अलिक घरि यता घरि उता गरेर त जिन्दगी चल्दैन होला, जिन्दगी जाँदैन होला। तर के अरे अरूले भन्नु र अरूले केही कुराहरू प्याच्च भन्नु र अहिले तिमीहरूले भन्नुमा त धेरै फरक छ नि त। एउटा तिमीहरू भनेको त फ्यामिली हो, अरू भनेको त अरू नै हो नि त। सधैँभरि अर्का घरमा दुई चार दिन दुई चार दिन बस्ने हिँडेर त मान्छेको पनि जिन्दगी जाँदैन होला। कुनै बेला त अब आफू आफ्नो ठाउँमा आफूले नभइसकेपछि यताउति नभइसकेपछि चाहिने भनेको त माइती हो नि त। कर त तिमीहरू दुईजनालाई लाग्छ नि त, जे पर्दाखेरि पनि गर्नलाई, अनि भोलि नसकेको घरीमा हेर्नलाई, भोलि अरू कसैले प्याच केही भन्यो भने आफ्नै चित्त काटिन्छ होइन। तिमीहरूलाई जस्तो चित्त त अरूलाई काटिन्न होला, अरूले गरेर देखाउन होला नि त। त्यो त आइमे पढेको, आइमे खोइ पढेको कि नपढेको हो कि, कस्तो दिमाग हालिदिएको हो कि भगवान्ले, हामीले के सोचेर आउँछ है।
त्यही भएर धेरै चाहिँ नबोल्नु होला उहाँको बारेमा। फेरि अब यति कुरामा फेरि अब इस्यु हुनसक्छ, फेरि मेसेज आउन सक्छ, फेरि झगडा गर्न सक्नुहुन्छ। हुन त ब्लक गरिसक्नुभयो, कहाँबाट मेसेज गर्नुहुन्छ र गर्न त। त्यही पनि मलाई चाहिँ अलि अब होइन, अब भूषणसँग र मसँग त अब उहाँलाई बाबाको बारेमा भन्यौँ भनेर अलिकति रिसिभी भयो होला, ब्लक गर्नुभयो होला टिकटकमा कि। मम्मीलाई, भाउजूलाई, दाईलाई, ओ my God, अन्त माइती खलकलाई गर्नुभएको रहेछ कि। मैले चाहिँ अनि
त्यस्तो जग्गाले ब्लक गर्दैन, हामीलाई फेरि केही फरक पर्दैन, हुनेवाला केही पनि छैन यसले ब्लक गरेर।
हुने चाहिँ केही पनि होइन, कसैले कसैलाई ब्लक गरेर हुने पनि केही होइन। अहिलेसम्म कसैलाई नराम्रो पनि गरेको छैनौँ। कुनै चाडपर्वमा पनि भूषणले मलाई केही कपडा किनिदिनु भएको छ भने उहाँलाई पनि छुटाउनु भएको छैन। I think उहाँलाई पनि थाहा छ होला यो कुरा चाहिँ। तिजमा पनि मलाई साडी ल्याइदिँदाखेरि उहाँलाई पनि ल्याइदिनु भएको थियो, मैले पनि तिजमा कुर्ता दिएकै थिएँ दिदीलाई। हरेक फेस्टिभलमा चाहिँ मैले बरु माइतीमा बरु मैले पठाइदिनु होला दिदीलाई चाहिँ मैले त्यो हरेक फेस्टिभलमा चाहिँ कुर्ताहरू यताउति सबै चिजमा नराम्रो नलागोस् भनेर चाहिँ गरेकै थिएँ। अब केही पनि भएन, अब उहाँको खुसी हो। अब तिहारको बेलामा पनि अब सम्झिनु नसम्झिनु उहाँको कुरा हो। अहिलेसम्म त टिका नलाएको भएर होला भूषणलाई पनि त्यति साह्रो नराम्रो त लागेन, तर चाडपर्व नजिकिँदै गर्दा चाहिँ जसलाई पनि नराम्रो लाग्दो रहेछ। मम्मीहरूको टिका छैन तर पनि कान्छो मामाले कति भन्नुहुन्छ कि फोन गरेर मलाई तेरो याद आएको छ, आइज न, टिका लाउनु नभए पनि सँगै बसौँ न भन्नुहुन्छ है। कान्छो मामाले त कति भन्नुहुन्छ मम्मीलाई फोनहरूमा मेसेजहरूमा भन्नुहुन्छ भने अब भूषणको त टिका हुँदा हुँदै यस्तो भएछ। त्यही भएर हजुरहरूले एकचोटि कमेन्ट गरिदिनु होला, साली भेनाले चाहिँ टिका लाउनु मिल्छ कि नै, मिल्छ भन्नुभयो भने चाहिँ मैले
सानो भेना भनेको नि दिदी के अरे दाजु बहिनी हो, तर मिल्छ।
सोच्यो भने दाजु बहिनी हो, सोचेन भने त्यही हो। तर पनि एकचोटि सोधौँ, मिल्छ भन्नुभयो भने चाहिँ इच्छाले चाहिँ यसपालि भूषणलाई टिका लगाइदिनुहुन्छ, टिका लगाइदिन्छन् नानीले चाहिँ।
मिल्छ होला। नितु भएको भए नितुले नै लगाइदिन्थे।
भाउजू भएको चाहिँ भाउजूलाई लगाइदिनुहुन्थ्यो, किनकि भाउजूसँग नै भाउजूलाई नै दिदी बनाउनु भएको थियो नि त। सानोले चाहिँ अस्ति नै रक्षाबन्धनमा लगाउनु भयो, तिहारमा चाहिँ उतै जानुपर्ने कारणले गर्दा जानुभयो, नत्र चाहिँ लगाइरहनु भएको थियो टिका। सो त्यही भएर कमेन्ट गर्नु होला है त। हो नि म त तिम्रो आइटको नाङ्गा पुङ्गा। यो गाइस त्यसरी देखाउनु हुँदैन, फेरि हेर्नु कपिराइट लाग्छ, गाह्रो छ हाम्रो च्यानलमा। सो हाम्रो मम्मी चाहिँ अब पालिस सालिस लगाउने भनेर रेडी भएर बस्नु छ यसरी। यो चाहिँ के भन्छ है, पालिस पुस्ने यो रेड होला। हेर्नुहोस् न गाइस, मेरो नङ यत्रो भएको छ तर कस्तो फोहोर भएको छ नि होइन, सफा गर्नै पाएको छैन। कस्तो राम्रो भाइ मम्मी यो पालिस। सो यो तिनवटा चाहिँ अब ल यो चाहिँ लगाउने रे अब मम्मीले।
सो अलर्ट गाइज, अनि अघिसम्म चाहिँ लक्ष्मी र मम्मीले चाहिँ भ्लग बनाउँदै हुनुहुन्थ्यो है। अनि दुईजनाको विषय अब मतलब दुईजना मिलेर चाहिँ गफ गाफ गर्दै थियो अरे मैले सुनेअनुसार। के गफ गरेको नि भ्लग गर्दा? अघिसम्म देख्न सक्नुहुन्छ गाइज, एकदम फुर्तिलो भएको मान्छेहरूले चाहिँ फेरि मैले भ्लग गर्ने बेला चाहिँ एकदम झुर्तिलो भएकी छिन् है। किन हो खास यस्तो तिमी किन यस्तो छि?
होइन है
त्यो अघि मैले टेकेको बिस्कुट
साँच्ची मेरो कसम।
होइन, जिस्काउनु त पाइयो नि त होइन। सो त्यही हो गाइज, अनि अब यताउति गर्नुपर्छ। अनि अब हाम्रो बिस्तारै अब सबै कुरा पनि हुँदैछ है, के कसो के रे? अनि अब के छ विचार, अब के जाने हो? अब काठमाडौँ जाने, काठमाडौँ जाने कि पोखरा जाने? तिम्रो प्लानिङ के छ? ल तिमी ल पख, म मम्मीलाई बोलाउँछु। मम्मी एकचोटि यता आउनु न। एकछिन सुतेर उठेको, एकचोटि यता आउनु त।
टपले त
ऊ त्यहाँ लक्ष्मीको छेउमा बस्नु ल,
त्यहाँ ल ल हिँड ल।
तँलाई के मैले जे खाएँ त्यही खानुपर्छ।
के खाएको कहाँ यहाँ?
एकचोटि त्यहाँ बस्नु न। म तपाईँहरूलाई क्वेसन सोध्छु है।
ल भन्नु न।
ल सुरुमा म लक्ष्मीलाई सोध्छु, एकचोटि त्यहाँ यहाँ बस्नु त छेउमा।
ए
ल के रे लक्ष्मी, अब हामी अब पोखरा सर्ने प्लानिङ भएको छ, तिमीलाई काठमाडौँ बस्नु मन छ कि पोखरा? ल भन भन छिटो
मलाई काहीँ पनि भन्नु मन छैन।
भन भन, किन गर?
किन धरती बस्नु मन छैन?
धरतीमा त बस्नु पर्ला नि, अब बाध्यताले गर्दा नि बस्नुपर्छ। अब तिमी
अनि के भन्यो त्यसले? कहाँ पनि बस्नु मन छैन, पोखरा पनि बस्नु मन छैन।
भन के खास तिम्रो, ल तिमीलाई मनमा जे लाग्छ त्यही भन नि त। काठमाडौँ बस्नु मन छ कि पोखरा?
मलाई
छिटो
मम्मीले अहिले मलाई त्यहीँ जाऊ काठमाडौँ।
ए
हेर्नु त मम्मी, काठमाडौँ बस्नु मन छ अरे, के गर्ने होला?
त्यही भएर लग्यो नि काठमाडौँ छोडेर आउनु आउँछ।
किन ल अब रिजन भन्नु पऱ्यो नि त, काठमाडौँ किन पोखरा किन नै?
किनभने किन भन्नु
तिमी त हुर्किएको यहीँ हो जस्तो लाग्थ्यो मलाई, फुर्किएको नि यहीँ हो जस्तो लाग्थ्यो।
अन्त देख्दा देख्दा झ्याउ लाएर कि पोखरा।
ए त्यस्तो त्यो त रिजन हुँदै हुन्न। हेर पोखरा देख्दा देख्दा झ्याउला र काठमाडौँ बस्छु भन्ने मान्छे त आजै देख्यो होला।
अचम्म भए।
कुनै मान्छेले पनि पोखरा बस्ने मान्छेलाई कुनैलाई पनि काठमाडौँ गएर बसौँ जस्तो हुँदैन के, एउटा कुरा चाहिँ।
हुँदैन हुँदैन, भएको कुरै होइन त्यो।
भिडभाड, त्यस्तो धुलो माटो होइन,
तिमीलाई चाहिँ कहाँ बस्नु मन छ इसु? इसुलाई चाहिँ कहाँ बस्नु मन छ नि?
त्यसलाई त्यहाँ भन्नु
भन न, रिजन चाहियो के? सो गाइज आज लक्ष्मीको चाहिँ यहाँ पोल खोलिदिने भयो है। अब उसलाई किन काठमाडौँ बस्न मन लाग्छ, पोखरा किन बस्न मन लाग्दैन, अब सोध्नु त पर्यो होइन?
त्यो त होइन, यहाँ झ्याउ झ्याउ
भन, तिमीले एन्सर दिइसक्यो कि त मलाई पोखरै बस्न मन छ भनेर सकिन्थ्यो, तिमीले अब एन्सर भनिसक्यौ।
कुनी होइन भन्दा जबरजस्ती गरेर आए जस्तो भयो नि त।
ल त्यो त होइन,
जब ल त्यो हामी त्यो जबरजस्ती गर्दैनौँ, ल भन, काठमाडौँ बस्ने हामी काठमाडौँ नै बसौँ ल।
होइन होइन यहाँ झ्याउ मैले भनेर चाहिँ उनी भनेर
तिमीले भनेर तिमीलाई अब इच्छा छ भनेपछि तिम्रो ऊ के अरे रहरै छैन भनेपछि हामीले जबरजस्ती किन भन्थ्यो नि?
त्यस्तो होइन के,
अब कस्तो ल भन नि त मम्मी के
कस्तो होइन, पोखरै बस्छु।
पोखरा त हामी बस्ने भनेर अब सर्ने नै भनिसकेँ, कोठा पनि हेर्न गएन अस्ति। तिमीलाई किन त नि पोखरा छोडेर काठमाडौँ बस्नु मन लाग्यो?
जानु मन छ तर मलाई, किनभने शान्त नि झ्याउ त्यस्तो होइन कि काठमाडौँ भयो भने माइत आएको फिल हुन्छ कि कस्तो।
त्यहाँ शान्त छ है, त्यहाँ धुलो माटो आउँदैन, एकदम वातावरण नै राम्रो छ। ल तिमी यहीँ बसेर पनि यहाँ माइत नआऊ नि त, अनि महिनामा एकचोटि आऊ, त्यो पनि फिल हुन्छ त।
ए हुँदैन हुँदैन त्यो त, यो खुसी यो भोक लाग्यो भने घर र तोक्रेर आउनु मिल्छ। काठमाडौँ हुँदा त एक महिनामा
ए भगवान्, मान्छे यो मान्छेलाई अब हाम्रो कोठामा खानै नपाक्ने त्यस्तो तरिकाले पो भन्यो त, भोक लाग्ने थियो कि यहाँ खुर्र आउने है।
होइन के, यस्तो भन्न खोजेको मैले घरमा अब केही मिठो पाक्यो भने मम्मीले फोन गऱ्यो भने खुर्र आउनु मिल्छ, काठमाडौँमा भयो भने मिल्दैन थियो, अनि बल्ल फिल हुन्थ्यो टाढा भएको।
ए है, तिमीले त्यो खानाको लागि सोचेछौ होइन?
त्यस्तो होइन के, म बल्ल बिहे गरेको त फिल हुन्थ्यो भन्नु खोजेको,
खानाको लागि सोचेछौ तर अलिकति सोच्ने भनेको चाहिँ
नत्र बिहा गरेको फिलै भएन कि उसलाई यहाँ बसेर के भगवान्।
साँच्चै भने। योभन्दा एक वर्ष अगाडि पनि मलाई यहाँ हुँदा पनि मलाई त बिहे गरे जस्तै लाग्दैन थियो, अहिले त्यो एक वर्ष काठमाडौँ बस्दाखेरि चाहिँ मलाई मम्मीसँग यस्तो हुँदो रहेछ, तर गाई टाढा हुँदाखेरि माया अलिक धेरै हुँदो रहेछ, अब नजिक आएपछि फेरि आमा
माया
त्यो सोचाइ फरक हो क्या।
छोरीको बाज नि त्यस्तै हुन्छ। अब यस्तो
तिमी यहीँ बस्दा पनि नआउनु त यहाँ भइहाल्यो नि होइन मम्मी?
होइन होइन, काठमाडौँमा
ल त नि
अनि
हुँदाखेरि त मम्मीले केही
त्यस्तो
त्यस्तो
नभए पनि
लाग्छ भने हजुरलाई आवाजहरू त सधैँ बाजिहालिन्छ नि त।
लाग्छ भने नआयो हुन्छ।
बाज्नुको नि एउटा माया हो नि त।
होइन, यस्तो काठमाडौँ हुँदाखेरि त केही नभए नि दिनमा 3 चोटि फोन आउँथ्यो गाइस, खानेकुरा आयो भने भिडियो कल आउँथ्यो, पुवारा भएपछि त आउँदैन, त्यो त हुँदैन।
आमा छोराछोरी, आफ्नो छोराछोरीलाई कराउने नि माया हो। ल
यहीँको यहीँ हुन्छु, मम्मी आउनुहुन्छ म यहीँ हुन्छु नि के
होइन तर फरक धेरै कुरा छ नि त फेरि, त्यति कुरामा मात्रै होइन क्या। अब त्यहाँ काठमाडौँमा अब केही गरी अब केही अब इमर्जेन्सी पऱ्यो भने मम्मीहरू हुनुहुन्न होइन, तर यहाँ भने त मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ, बाबु हुनुहुन्छ होइन।
थाहा रहेछ मलाई, किन जोताउनु नलाग्नु बनाउनु
त्यो त्यति फरक छ कि लक्ष्मी, फरक छ।
अनि त्यो सोच्न पऱ्यो क्या, त्यो सोच्न पऱ्यो।
तिमी धेरै बाहना बनाउने होइन क्या, बाहना धेरै हो तिम्रो।
होइन बाढ होइन, साँच्चै भनेको सधैँको लागि
सो गाइज यसरी नै मैले उसलाई इरिटेट गरेर भए रिसाइसक्थ्यो, अहिले क्यामेरा अन भएर हो कि कसो हुन त आजभोलि अलिक रिसाउने बानी अलिक कम छ है।
होइन, होइन त्यस्तो होइन। मम्मी 3 साल मम्मी तपाईँलाई धादिङै बसिरहनु जस्तो लाग्छ कि पोखरा?
म त पोखरै हो, धादिङमा मन लाग्दैन, जान मन लाग्छ बेला बेलामा,
आफ्नो आमालाई भेट्नु मन लाग्दैन? झस्किन चाहिँ मन लाग्छ, बस्नु चाहिँ मन लाग्दैन।
बस्न पनि मन लाग्छ मम्मीसँगै बस्नलाई।
तर यस्तो
लक्ष्मी परिस्थिति हो के परिस्थिति, यो नानीको उमेर भएको त कसलाई चाहिँ रहर हुन्थेन र? अब तिमी 20 वर्ष पुगिसक्यौ
उमेर त्यस्तो के भयो कस्तो
तिमी।
यता तल बस, तल बस, ल।
सो त्यही गाइज, अनि अब एक सौ हल्का रमाइलो गर्दै कि फेरि यो कुरामा तपाईँहरूले फेरि दुनियाँभरको नराम्रो नराम्रो कमेन्ट गर्नु होला। त्यो हल्का जिस्किनु, उसले आफ्नो मनमा लागेको कुरा पनि त बोल्यो हो नि त होइन, उसले त्यही नै सबैभन्दा ठुलो कुरा त्यही हो है। सो त्यही गाइज, अनि आजको लागि चाहिँ भिडियो यति भन्दैमा बिदा लिन चाहन्छु। आज खासै त्यति लामोसँग गरिएन किनकि भोलिको भ्लग चाहिँ एकदम स्पेसल आउनेछ है। सो त्यही हो गाइज, अनि अरू कुरा त्यस्तै छ। लक्ष्मी चाहिँ रिसा छ मसँग, किन रिसाउनु पर्ने होला यो काम नभएको बच्चा जस्तो, बच्चा जस्तो, बच्चा जस्तो, फुच्ची बुच्ची काम नभएको। छाड न एकछिन ढोका बन्द गर्छु क्या, म भ्लग इन्डिङ गर्छु। म चाहिँ लक्ष्मीलाई हाल्न लाग्यो है। डम बुङ बुङ।
खै
ए आज त नुहाउनु पर्छ यार, म हिजोको भ्लगमा पनि नुहाउँछु भनेको थिएँ, आज पनि नुहाएन। आज चाहिँ नुहाउनै पर्छ गाइज है।
अब भोलि नै आउनु।
होइन बोल्ने होइन त्यो विषयमा, होइन?
होइन के मैले भनेको अब आज 30 हो, 30 एक कति नौ ठ्याक्कै छ्या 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 मेरो मोबाइल आफू चाहिँ इज्जत।
है सो त्यो नगरौँ नगरौँ। के तिम्रो चाहिँ के देखाएर मैले
मलाई चाहिँ किन त रिस उठाउनु भयो त नि, मैले रिस उठाउँछु नि त तपाईँलाई।
कहिले रिस उठाएर जे हो त्यो फ्याक्ट त बोल्नु पऱ्यो नि त नि, होइन र? सो त्यही हो गाइज, अब म चाहिँ लक्ष्मीदेखि अब अलिकति टाढा जाँदैछु एक दुई महिनाको लागि, किनकि उसले चाहिँ मलाई धोका दिएको छ।
यो धोका दिएको हो
धोकेबाज हौ तिमी। अनि हिजो कोसँग बोलेको त अनि राति म सुतिरहेको बेला? त्यस्तो त्यस्तो छ बानी, त्यही भएर चाहिँ म अब डिभोर्स दिनेवालामा छु म चाहिँ।
तपाईँले मलाई धोका दिनुभएको हो।
अब पहिला हाम्रो पहिला प्रोडक्ट आओस् होइन,
ला हुन्छ के बोले
प्रोडक्ट आएपछि कस्तो नराम्रो के बोलेको प्रोडक्ट भनेको
कस्तो अनि
होइन क्या, अब सिधै तरिकाले भन्न अलिक गाह्रो छ, त्योहरू घुमाएर भनेको क्या। हाम्रो प्रोडक्ट आओस् अनि प्रोडक्ट आएपछि अनि प्रोडक्ट चाहिँ कोसँग बस्ने कोसँग नबस्ने, त्यति भइसकेपछि अनि बल्ल छुट्ने।
मसँग स्याम्पू हो क्रिम हो प्रडक्ट भन्नलाई
सिम्पल वर्डमा के बुझे पनि बुझ्न चाहिँ।
जे पनि किन भन्नुहुन्छ त नि, कस्तो नराम्रो हेर्ने।
सो त्यही गाइज, हल्का लक्ष्मीसँग जिस्केको, फेरि तपाईँहरूले नि यो कुरामा किन यस्तो उस्तो भन्यो भन्नु होला। अब त्यो हल्का जिस्काउनु त पाइयो होइन। अब आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते, bye bye everyone, see you in next video on Kathmandu. Bye bye, bye bye.
ए जय नेपाल।